आजको मुख्य भागमा जानुभन्दा अगाडि म तपाईँलाई के भन्न चाहन्छु भनेदेखि हामी सबैको उद्देश्य छ नि, हामी सबैको उद्देश्य चाहिँ एउटै छ उद्देश्य है। अहिले त हामीले जुन मिसनको विषयमा भेटी उठायौँ नि, यो एउटा के को लागि भन्दाखेरि मिसन भन्ने बित्तिकै तपाईँले मैले यस्तै बुझ्नुपर्छ कि येशू ख्रीष्ट बिना हराएका मानिसहरू, बाटो बिराएकाहरूको लागि अनि संसारमा अशान्तिमा जिएकाहरूको लागि, त्यसपछि पापको रोगमा फँसेकाहरूको लागि जीवनमा ल्याउनुको लागि हाम्रो उद्देश्य हो है। हामी सबैको तपाईँको हाम्रो उद्देश्य एउटै छ। अनि यो उद्देश्य पुरा गर्न हामीलाई अति होइन हामी तत्पर पनि छौँ। हामी कतिजनालाई यो थाहा नहुन सक्छ, हामी कतिजना एकदमै तत्पर छौँ। हाम्रो इच्छा चाहिँ ख्रीष्टमा हराएकाहरूलाई, बाटो बिराएकाहरूलाई होइन सही मार्गमा ल्याउनुको लागि जहिले पनि यो तपाईँको मेरो यो उद्देश्य हामीमा जहिले पनि हुनुपर्छ। अर्को एउटा कुरा छ नि, म एकजना व्यक्तिको विषयमा अलिकति भनेर म तपाईँहरूलाई अनि वचनमा भागमा जान चाहन्छु। एकजना मेरो बहिनी नै पर्छ, एकजना बहिनी चाहिँ तपाईँले चिन्नुहुन्न, एकजना बहिनी चाहिँ उहाँलाई चाहिँ डाक्टरले एक महिना मात्रै समय दियो उहाँलाई, तपाईँ एक महिनाभन्दा उहाँ बाँच्नुहुन्न, उहाँलाई अलिकति जे खान्छ त्यही खानिदिनुहोस्, त्यसपछि तर उहाँ विश्वासी हुनुहुन्छ है। त्यसो भनेपछि उहाँलाई हस्पिटल भन्ने यो थानकोटमा लगेर राखियो एक महिनाको लागि पनि आराम गर्न भनेर। त्यसपछि उहाँलाई त्यहाँ लगेर राखेपछि अनि त्यहाँ मान्छेहरू एक महिना यति भिड भयो कि उहाँलाई भेट्न जाने कुरामा एक महिना त हो नि भनेर नि त होइन, यति धेरै मान्छे भिड भयो, उहाँलाई सान्त्वना दिनको लागि भिड भएको थियो। उहाँ जति पनि मान्छेले जान्छ, आन्टी दिदी तपाईँ होइन ढुक्क हुनुहोस्, तपाईँ प्रभुको घरमा जानुहुन्छ होइन, म ढुक्क छु होइन, म ढुक्क छु, तर तपाईँहरू पनि आफ्नो विश्वासलाई बचाउनुहोस् है, मैले त दौड सिद्धाएँ। अचम्म लाग्दो कुरा, उहाँ एक महिना भनेको उहाँ एक वर्षसम्म त्यहाँ बस्नुभयो, एक वर्षसम्म त्यहाँ होइन एकदमै उत्साहित भएर उहाँ एक वर्ष बसेपछि उहाँको छोराबुहारी विश्वासी होइन है। त्यसमा एक वर्ष बसेपछि उहाँले छोराबुहारीले के भन्नु भनेदेखि, बाबु नानीहरू यदि तिमीहरू मलाई साँच्चै माया गर्छौ र मलाई त्यहाँ भेट्ने इच्छामा यदि सधैँ भेट्ने चाहन्छौ भने तिमीहरू पनि प्रभुमाथि विश्वास गर, म स्वर्गमा जाँदैछु, हामी स्वर्गमा भेट्न सक्छौँ, एकै ठाउँ भेट गर्छौँ। यदि तिमीहरूले प्रभुमा विश्वास गरेनौ भने तिमीहरू कहाँ हो, म कहाँ हो, यो तिमीहरूले पछि पो हुन सक्दैनौ भनेर भनिसकेपछि पछि उहाँको छोराबुहारीले पनि प्रभुमा आएको कुरा हामी देख्छौँ। अनि उहाँ कतिवटा आफन्तहरूले होइन, उहाँलाई धेरै माया गर्ने आफन्तहरूले होइन प्रभुलाई विश्वास गरेर होइन आएको हामी जान्दैछौँ। एकजना एक महिनाभन्दा बढी होइन बाँच्दैन भनेको मान्छेले म तपाईँलाई उसको त्यो सुसमाचार सुनाइहेर्नुहोस् त, मेरो त दौड सिद्धाएको छु, मेरो त चिन्ता नगर्नुहोस्। हेर्नुहोस् त, अरू सान्त्वना दिन जाने, तर सान्त्वना दिन जाने मान्छेलाई उसले सान्त्वना दिएर पठाइरहेको हुन्छ, मेरो चिन्ता नगर्नुहोस्, मेरो त दौड सिद्धाएको छु है, म प्रभु घरमा जाँदैछु। त्यो मान्छे तपाईँको एक महिनामा होइन भन्दा डाक्टरले समय नदिएको त्यो बहिनीको यति अनुहार उज्यालो के हेर्नुहोस् त, तर सबै मान्छेलाई उहाँले एकदमै त्यो उत्साह दिएर पठाएर हेर्नुहोस् त, बिरामीले उत्साह दिन जाँदाखेरि उत्साह पाएर फर्किनु भनेको एकदमै आश्चर्य कुरा हो, याद गर्नुहोस्। अनि उहाँको पनि उद्देश्य के तपाईँलाई थाहा छ, म एक महिना मात्रै, फेरि उहाँलाई डाक्टरले उहाँलाई पनि थाहा भइसकेको छ म एक महिनाभन्दा अब बस्दैन भनेर, तर निराश हुनुहुन्न उहाँ है, बडो धन्यवाद होस्, म विश्वासी, पुरानो विश्वासी। त्यसपछि त्यो विश्वासमा तपाईँले मैले कसरी अड्कल गर्नु भनेदेखि त्यो बहिनीको विश्वासलाई कति खालको त्यो गह्रौँ विश्वास हेर्नुहोस् त। मान्छेहरूले अब होइन डाक्टरले सल्लाह दिएपछि ल हुँदैन भनेपछि मान्छे निराश भएर होइन कतिचोटि होइन अब झनै बिमारी हुनुपर्ने नि, तर त्यो बहिनीको भित्रपट्टि हृदयमा परमेश्वरको वचन भएको कारणले, त्यो बहिनीको भित्रपट्टि हृदयमा परमेश्वरको आत्माले चलाउनु भएको कारणले, याद गर्नुहोस् है, तपाईँ र म जस्तो अवस्थामा छौँ, तपाईँ र म यहाँ कतिचोटि छ नि अभावमा छौँ। अनि एकजना लेखकले भनेका छन्, प्रभु तपाईँ त्यहाँ, म यहाँ यति गाह्रोसँग जिएको छु भन्दैन भन्दा कस्तो राम्रो लेखकको त्यो है त्यो। अनि म यस्तो गाह्रोमा छु यहाँ प्रभु, तपाईँ त्यहाँ हुनुहुन्छ, म त यहाँ छु भनेर भनेको छ। अनि तपाईँ र हामी हरेक परिस्थितिबाट भएर गइरहेकै छौँ हामी होइन।
हामी सबैजना एउटा एउटा समस्या नपरेको यहाँ मान्छे कोही पनि छैन। यो संसारमा कोही त्यस्तो मान्छे छैन। किन तपाईँलाई थाहा छ? यो संसार त पापी संसार हो। यो संसार तपाईँ र मैले सोचेको संसार छैन। यसै कारण त संसार भनेको यो संसार चाहिँ पापको रोगले रोगी भएको संसार हेर्नु, पापले जकडेको संसार। याद गर्नुहोस् है, यो पाप, यो संसार स्वस्थ छैन, ढुक्क हुनुहोस् होइन। त्यसै कारण त तपाईँ र म पनि घरिघरि स्वस्थ नहुनुको कारण त्यस्तो हो नि। अरू कुरा के तपाईँले होइन, हामीले यहाँ चाहिँ छ नि स्वस्थ हावा खान पाउँदैन। समय परिस्थिति हेर्नुहोस् त, संसार विषै विष हालेर होइन यस्तो समस्या कि अब तपाईँ मैले त्यो होइन दिनदिन अब फेरि स्वस्थ छ हावा छ नि, यो पनि स्वस्थ छैन। यसै कारणले तपाईँ म दिनदिन कमजोर हुँदै जान्छौँ। अब तपाईँको मेरो जीवन दिनदिन होइन सकिने हो होइन। अब पहिला पहिला होइन, पहिला पहिलाका वृद्ध आमा बुवालाई हेर्दा एकदम हाम्रो उत्साह लाग्छ हामीलाई। कोही आमा अस्ति पनि बितेको आमा 87 वर्ष, हामी कस्तो है एकदमै हामी गर्व गरेको 87 वर्ष हुनुभएछ उहाँ होइन। अब यो यस्तो यो त होइन, पहिला पहिलाको बुढापाकाहरू अहिले पनि अब केही शिलाबालो छन् होइन, थोरै मात्रामा। अब तपाईँ र हाम्रो पालो आइसकेपछि चाहिँ हामीभन्दा तल हाम्रो छोरा नातिको पालोमा चाहिँ हाम्रो पलातीको पालातिर कस्तो होला भन्नु भनेदेखि 50 वर्ष बाँचेपछि मान्छेहरू के बाबाले के भन्ने, ए बुढो त 50 वर्ष कट्यो भन्ने होला क्या। हेर्नुहोस् त, अब याद गर्नुहोस्, किन तपाईँलाई थाहा छ, सबै तपाईँको मेरो खानपान छ नि, खाना सुविधा छ, तर तपाईँले त्यो खानेकुरामा त्यो भेट्ने क्वालिटी छैन। सुविधा छ खाना तपाईँको एक होइन, 5 मिनट तपाईँ चाउचाउ बनाएर खानुहुन्छ, त्यो चाउचाउले तपाईँलाई होइन कहीँ केही नै तपाईँलाई विष बाहेक अरू केही पनि दिँदैन है। पहिला हामीलाई खाना, हाम्रो बेलामा खाना थिएन, हामी मकैको होइन, मकैको के अरे मकै भुटेको दाना, गहुँका दानाहरू त्यसपछि भुटेर होइन, अनि ढिँडो भए पनि बासी भए पनि खोर्सानी मोलेर खाँदा त्यसको छुट्टै छ। हेर्नुहोस् त, त्यसले त आयु बढाइदिन्छ। हाम्रो पालामा तरकारी छानेर खान पाउँछ, हाम्रो पालामा तरकारी जलुको, यता यो के अरे खोलातिर गयो भने जलुको, त्यसपछि बारीतिर गयो भने लट्टे, त्यसपछि सिस्नोहरू भयो, कर्कलो भयो। अहिले त सिस्नो पनि हामीले होइन त्यो बेलाको सिस्नो भेट्दैन। छोक्रिँदो छ नि सिस्नो कस्तो मिठो हुन्थ्यो, कर्कलो त्यस्तै, कर्कलो पनि कस्तो लयाल हुन्थ्यो, भेट्दैन। किनभने संसारको त्यो विषले सबैतिर त्यसले नोक्सान पुर्याएर सबैतिर त्यसले प्रभाव पारिसकेको छ। त्यस कारणले तपाईँ र मेरो अब छ नि हामी जति बस्छौँ, अब हाम्रो एउटा उद्देश्य, हामी जति बस्छौँ हाम्रो उद्देश्य भनेको चाहिँ हामीले ख्रिस्ट बिना हराएका मानिसहरूलाई बस्छौँ। त्यो एउटा चेत तपाईँको मनमा हुनुपर्छ, तपाईँ हामीमा छ पनि होइन। यो चेत सधैँ रहिरहोस्। हामीले कसै न कसैलाई होइन प्रभुको विषयमा जस्तो अवस्था हिँड्नु परे पनि तिनीहरूलाई प्रभुको विषयमा दुईटा सन्देश भन्नुभयो भने अब तपाईँको महत्त्वपूर्ण सम्पत्ति चाहिँ त्यो हो। तपाईँले यो संसारमा कति वर्ष बाँच्नुहुन्छ होइन, तपाईँले कति कमाउनु भयो होइन, तपाईँ कुन पदमा हुनुहुन्छ होइन, तपाईँको पद इज्जत होइन, रुपियाँ पैसा यही छोड्नुपर्छ है। यस कारणले तपाईँ र मेरो ठुलो होइन त्यहाँ पाउने इनाम भनेको चाहिँ तपाईँ जति बाँच्नुहुन्छ नि, तपाईँले आफ्ना छोरा छोरी आफन्तहरू आएको बेलामा होइन त्यो बहिनीको जस्तै गरेर भन्न पार्छ भने कस्तो हुन्थ्यो है। ए मलाई त ढुक्क छ होइन, म त प्रभुमा जाने हो, तर तिमीहरूले होइन मैले विश्वास गरेर तिमीले गर्यो भनेदेखि पछि भेट हुन्छ त्यहाँ भन्न सक्न पाए कस्तो हुन्थ्यो। त्यो खालको होइन हृदय हामीलाई भयो भने कस्तो हुन्थ्यो है। अब तपाईँको मेरो सम्पत्ति चाहिँ त्यही हो होइन। तपाईँको मेरो सम्पत्ति चाहिँ हामीले यो संसारका मानिसहरूलाई दुईटा शब्द येशूको विषयमा बोलिदियौँ भने येशू प्रभुमा जीवन छ होइन, मैले बुझेअनुसार भन्यो भने येशू प्रभुमा जीवन छ, त्यो जीवन हामीले उहाँले दिनुभएको छ। त्यस कारणले हामीले साँच्चै नै अब आउने जीवन चाहिँ अब म यहाँबाट केही भयो भने म माथि प्रभुकोमा जान्छु भनेर हामीले त्यो भन्न सक्न पायो भने त्यो हो हाम्रो जीवनमा ठुलो सम्पत्ति। म अर्को कुरा तपाईँले के भन्न चाहन्छु भने हामी यसरी चाहिँ तपाईँ र मैले अबको दिनमा होइन हाम्रो एउटै उद्देश्य, यो हाम्रो उद्देश्य चाहिँ हामीले पुरा गर्न सक्छौँ कि सक्दैनौँ भन्ने विषयमा तपाईँ र म जहिले पनि यो कुरामा तपाईँ र म जहिले पनि लिनुपर्छ यो कुरा होइन। मैले होइन प्रभुको विषयमा कसै न कसैलाई म उहाँको राज्यमा ल्याउन सक्छु कि सक्दिनँ भन्ने विषयमा होइन। हामी अध्ययन गर्ने विद्यार्थीहरू होइन, त्यसपछि तपाईँ हामी होइन पुराना विश्वासीहरू छौँ, तपाईँहरू केही लेखापढी छैन, हेर्नुहोस् होइन, भनेर कहिलेकाहीँ होइन भन्दै लेखेँ जानेकै छैन, वचन होइन पढ्ने जान्दिनँ, सुन्न जानिन्छ नि। अनि तपाईँले सुनेको कुरा मनमा राख्नुभयो भने त्यसपछि तपाईँले चाहिँ नि कसैलाई होइन, तपाईँले आफ्नो ठुलो कुरा त गवाई छ कि गवाई, तपाईँले आफ्नो जीवनमा भएको गवाईलाई कसैलाई भन्नुभयो भने तपाईँ के कारण कुन तरिकाले तपाईँ आउनुभयो भन्ने विषयमा त्यो कसैलाई भनिदिनु भयो भने म यो कारणले त्यहाँ गएँ, त्यसपछि मलाई प्रभुले त्यहाँबाट छुनुभयो भने तपाईँले यति भन्न सक्यौँ भने छ नि तपाईँको र मेरो ठुलो सम्पत्ति त्यहाँ छेउ पाउँछौँ, हामी त्यहाँ इनाम पाउँछौँ। त्यहाँ एकजना वक्ताले सपना देख्नुभएको छ है, यस्तो मजाको त्यो छ नि यो के अरे मुकुट राखिदिरहेको रहेछ, लाइनै रहेछ। त्यसपछि अनि उहाँले ढुक्क हुनुभएछ होइन, ठुलो प्रचारक उहाँ, उहाँ प्रचारक तर एकदमै इमान्दार प्रचारक उहाँ फेरि होइन। त्यसपछि त्यो मुकुट देखेपछि उहाँले चाहिँ मनमा के गर्नुभएछ भने यो मुकुट चाहिँ मेरो लागि हो है, म प्रभुमा इमान्दार पनि छु होइन, मेरो प्रचार पनि म यसरी प्रचार यति धेरै मान्छेलाई प्रचार गरिरहेको छु भनेपछि उहाँले त्यो मनमा बुझ्दै गर्दाखेरि परमेश्वरलाई यो मुकुट भन्दा यसो सोच्दै उहाँले त्यो प्रचार सोच्नुभयो मलाई होला भनेर। अनि परमेश्वरले भन्यो, यो मुकुट तँलाई हो, तिमीलाई हो। एकजना कुना बसेको बुढी मान्छेलाई छैन भन्यो यो मुकुट त त्यो वृद्ध बुढी आमाको लागि, तिमीलाई प्रभुमा आउनुको लागि तिमीलाई प्रार्थना त्यो बुढी आमा। हेर्नुहोस् त, केही पढ्न नलेखेको व्यक्ति हेर्नु बुढी आमालाई हेर्नुहोस् त, तर बुढी आमाले त्यो पास्टरको लागि छ नि यति दृढताले उहाँले प्रार्थना गरिदिनु हुँदो रहेछ। त्यसपछि उहाँले त्यो बुढी मान्छेले उहाँले सुसम सुनाएर यहाँसम्म ल्याउनु भएको। प्रचारक यति माथि गइसक्नुभयो, बुढी आमा त्यहीँ प्रार्थना गरेर बस्नु भएको छ, तर त्यो मुकुट छ नि, त्यो मुकुट आमाको लागि तयार छ। तपाईँ र म धेरै प्रचार हामी होइन असल प्रकारले प्रचार गर्छौँ होला, बडो धन्यवाद होस्, इमान्दार छौँ, बडो धन्यवाद होस्। अझै त्यो मुकुट चाहिँ तपाईँको र मेरो प्रार्थना गर्ने कहाँ हुनुहुन्छ उहाँहरूको लागि मुकुट हाम्रोभन्दा कम छैन उहाँको मुकुट है। यसकारण तपाईँ मैले पढेको छैन, बोल्न जान्दिनँ नभन्नुहोस्। तपाईँले यति भने पुग्छ, बोल्न किन जान्न पर्यो त? येशू ख्रीष्ट चाहिँ तपाईँ र मेरो निम्ति क्रुसमा टाँगिनु भयो, उहाँ 3 दिनपछि बौरी उठ्नुभयो। कसको लागि? तपाईँको मेरो लागि। अहिले उहाँ स्वर्गमा हुनुहुन्छ। अब उहाँको आगमन एक दिन हुन्छ। त्यो आगमनमा तपाईँ हामी सबैजना त्यहाँ भेट भयौँ भने, हामी त्यो आगमनमा हामी जान पायौँ भने हामी स्वर्गमा रमावट गर्नेछौँ भने त्यति भनिदिनु भयो भने तपाईँको पढाइ लेखाइ सबै कुरा त्यहाँबाटै हुन्छ। अब अर्को कुरा म तपाईँलाई अब हामी एउटा छोटो छन्दमा तपाईँलाई भन्न चाहन्छु। एउटा कुरा आजको वचनको शीर्षक छ नि, वचनको शीर्षक चाहिँ सुसमाचारसँगै आश्चर्य कर्मको आवश्यकता रहेछ है। जान्नुहोस् है, सुसमाचारसँगै आश्चर्य कर्मको आवश्यकता रहेछ। यो कहाँबाट हामीले सिक्नु पर्यो भने येशूबाट सिक्नु पर्यो। याद गर्नुहोस्, तपाईँले मत्ती 4 हेर्नुभयो भने येशू ख्रीष्ट 40 दिन 40 रात त्यहाँ उहाँ चाहिँ होइन उजाड स्थानमा जानुभएको छ है। त्यहाँबाट आइसकेपछि उहाँलाई विभिन्न खालको त्यहाँ होइन परीक्षा आयो, तर त्यो परीक्षाबाट उहाँ होइन सबै समाधान हुँदै आइसकेपछि तपाईँले यो 23 पदमा हेर्नुहोस् है, 4:23 तपाईँले हेर्नुभयो भने अनि येशू तिनीहरूको होइन तपाईँको 4 पदमा हेर्नुहोस् है, अनि येशू तिनीहरूको सभाघरहरूमा सिकाउँदै राज्यको सुसमाचार प्रचार गर्दै र मानिसहरूमा भएका हरेक किसिमका रोग र शारीरिक दुर्बलता निको पार्दै सारा गालिलभरि नै घुम्नुभयो भनेको छ। हेर्नुहोस् त, त्यहाँ येशू प्रभुले छ नि सुसमाचार पनि प्रचार गर्नुभएको छ। त्यसपछि मानिसको सारा रोग र मानिसको दुर्बलतामा पनि उहाँले के गर्नुभयो त? निको पार्नुभएको छ। हेर्नुहोस् त, त्यति भएपछि त मानिसलाई बुझ्न सजिलो भयो नि त।
हामीले येशू सत्य हुनुहुन्छ, येशूमा निको हुन्छ, येशू प्रभुले होइन हाम्रो पुकार सुन्नुहुन्छ भनेर सबै कुरो भन्दै गर्दाखेरि, येशूमा जीवन छ भन्दै गर्दाखेरि एउटा होइन टाउको दुखेर हत्ते हत्ते भएको मान्छेलाई येशूले निको पनि पार्नुहुन्छ ल तपाईँलाई भनेर तपाईँले हात आफ्नो अगाडि लगेर ल तपाईँ मलाई होइन प्रार्थना गर्ने अनुमति दिनुहुन्छ भन्नुभयो भने कस्तो प्रार्थना भनेपछि तपाईँलाई हामीले येशूको नाममा छोएपछि निको हुन्छ भन्ने भयो भने त्यसपछि त्यहाँ कस्तो होला प्रभाव हेर्नुहोस् त। अनि एकजना कोही त्यस्तै खालको होइन दीर्घरोगी बिमार हुनसक्छ त्यहाँ छ, त्यहाँ भयो भने तपाईँले सुसमाचार प्रचार गर्दै जाँदाखेरि प्रभु येशूको नाउँमा तपाईँ निको पनि हुनुहुन्छ होइन, येशू प्रभु जीवन दिनुहुन्छ। त्यसपछि तपाईँ अनन्त जीवन मात्रै होइन, यो संसारमा भएको तपाईँको शरीरको रोगहरूलाई पनि उहाँले निको पार्नुहुन्छ भनेर जब तपाईँले भन्दै गर्दाखेरि अनि त्यो मानिसलाई अलिकति शीतल हुँदाखेरि कस्तो हुन्छ हेर्नुहोस् त। तपाईँको सुसमाचारको विश्वास त्यहाँ पुरा हुन्छ। हामी जवानहरू, जवान भाइ बहिनीहरू तपाईँहरू होइन, अनि हामीले जति पनि तपाईँहरू होइन, हामीले जहिले पनि म अघि भने नि हाम्रो उद्देश्य भनेको चाहिँ हराएकाहरू र बाटो बिराएकाहरूलाई हामीले प्रभुमा ल्याउनु छ, हाम्रो उद्देश्य त्यो। र त्यसपछि त्यो उद्देश्य सँगसँगै हामीलाई साँच्चै नै होइन हामीले प्रभुको विषयमा सुसमाचार प्रचार गर्दै गर्दाखेरि हामीले मान्छेलाई निको पार्ने कामले पनि त्यहाँ ठुलो भूमिका खेल्दो रहेछ, ठुलो प्रभाव पर्दो रहेछ।